रवि लामिछानेको हस्ताक्षर अभियानलाई साथ दिन यति बेला गायक खेम सेन्चुरीदेखि पत्रकार प्रकाश सुवेदीसम्म प्रत्यक्ष रूपमा पुगेका छन्। दर्शकवृन्द, दृश्यमा देखिरहनु भएको छ। हामी यहाँ केही बुझ्ने पनि छौँ, किन आइपुगे त हस्ताक्षर अभियानमा कलाकारदेखि पत्रकारसम्म।
रविजीको यो अभियानमा, यो हस्ताक्षर अभियानमा हामी सहभागी भएका हौँ। प्रतिशोधपूर्ण जुन राजनीति भइरहेछ नि, त्यसको विपक्षमा आइरहेको छु क्या म। यसरी कसैसँग कसैलाई पनि प्रतिशोध साध्नु हुँदैन। यतिको दिन भइसक्यो, यतिका दिनदेखि भनौँ न देशैभरि घुमाएको होइन त। अनि यतिका दिनसम्म चाहिँ के हेरेर बसेको छ क्या सरकार? कि त न्यायालयले भनिदिनु पर्यो हामी सक्षम छौँ, हामीले गर्न सकिरहेका छैनौँ, या हामीमाथि दबाब छ, हामीले यो कारणले यो के आउनु पर्यो। होइन भनेदेखि एउटा मान्छेलाई घुमाएको छ, घुमाएको छ, घुमाएको छ, कि त अपराधी हो भनेर क्लियर गर्नु पर्यो। ठिक छ, हामी पनि अपराधको पक्ष पोषण गर्दैनौँ हामी।
उहाँले गरेका कामहरू अझै पनि ताजै जस्तो लाग्छ होइन। उहाँले गरेका देश विदेशमा गएर चाहिँ चेलीहरूलाई नेपाल फर्काएको, कुनै पनि स्कुलको केसहरू किन नहोस् जहाँनिर अलिक गलत भइरहेछ, कुनै अस्पताल काण्ड किन नहोस् जहाँ अलिकति गलत भइरहेछ, गाउँ गाउँमा समाज समाज भित्र भित्र गएर चाहिँ उहाँले गरेका थुप्रै कामहरू त्यस्ता छन्। र त्यही कामले, त्यही सत्यताले नै आज मलाई यहाँसम्म डोराएर मलाई पनि आफैलाई मनपर्ने मान्छे। मलाई थाहा छैन मैले यो बोल्दै गर्दा मलाई के सोच्लान्, के गर्लान्, कसो बोल्लान्, त्यो मलाई थाहा भएन। तर किन किन चाहिँ मलाई आफैलाई मन परेको मान्छे र मलाई भित्रभित्र मैले हो बाहिर व्यक्त गर्न सक्थेन कतिपय कुराहरू, तर आज दाईको बारेमा यसरी चाहिँ एउटा अभियान सुरु हुँदैछ भन्दै गर्दा त मलाई त्यो एउटा विश्वासले, त्यो मायाले, त्यो श्रद्धाले मलाई तानेको जस्तो लाग्यो र आज म आएर।
देशको राजनीति बुझेकाहरूलाई त लागिरहेछ कि यो प्रतिशोध साधिँदैछ, साधिएको हो भनेर। भनेपछि हामीले पनि त्यही अनुसरण गर्ने हो, त्यही थाहा पाउने हो हामीले पनि। भनेपछि यदि त्यस्तो प्रतिशोध साधिएको हो भने चाहिँ यो गलत हो। दुई दुईचोटि त आफ्नो बहुमत सिद्ध गरेर आएको मान्छे होइन हो। अनि यस्तो व्यक्तित्वहरूको यो स्थिति छ भने जनसाधारण के हुन्छ फेरि त? हो, यसका लागि हामी एकबद्धता जनाउन आएका हौँ।
रविजी मेरो बिना स्वार्थको साथी हो। न रवि लामिछानेलाई रमेश उप्रेतीसँग कुनै स्वार्थ छ, न रमेश उप्रेतीलाई र रवि लामिछानेसँग कुनै स्वार्थ छ। बिना स्वार्थको साथी। त्यसकारण हामी तिसौँ पैँतिसौँ वर्षदेखि सँगै छौँ। हामीमा कहिले पनि मनमुटाव भएन। र दोस्रो कुरा, राजनीतिक प्रतिशोध भयो भएन भन्ने कुरा त आम मान्छेलाई पनि थाहा छैन, होइन र? अहिले घटनाक्रम हेर्दै जाँदा साधारण मान्छेलाई च्यापसम्म गएर तपाईँ सोध्नुहोस्, विगतमा केही समय भएका ठुल्ठुला जुन घटनाक्रमहरू भए त्यसबाट जुन किसिमको निर्णय भयो त्यसमा सबै कुरा मैले खुलेर डिटेल भन्न त मिल्दैन, तर यति मैले भनेपछि बुझि नै हाल्नुहुन्छ। अब यो प्रतिशोध हो या होइन भन्ने कुरा त आम मान्छेले थाहा, सबैलाई थाहा।
रवि लामिछानेको पक्षमा छौँ है भनेर हस्ताक्षर गरे हो।
रवि लामिछानेले यस्तो ठुलो बबन्डा, यत्रो ठुलो तहस चलखेल गर्ला जस्तो मलाई लाग्दैन।
यतिको दुःख त जनावरलाई पनि दिँदैन है मान्छेले है। अरू अरू चिजमा चाहिँ नि जहाँ पनि सरकारले चाहिँ नि अब आर्थिक केही डोनेसन सोनेसन ल्याउनु पर्यो, चन्दा ल्याउनु पर्यो, के भने एक द्वार नीति भन्छ। रविजीले चाहिँ कति द्वारको कानुन हो यो? रातारात पनि दौडाएको छ, बिहानै दौडाएको छ, सुत्न दिएको छैन, के गरेको छ, यहाँबाट त्यहाँ लगाएको छ, त्यहाँबाट त्यहाँ लगाएको छ, त्यहाँबाट त्यहाँ लगाएको छ। दुःख दिनेको पनि हद हुन्छ क्या।
रवि लामिछाने यो मुलुकको लागि अपरिहार्य आवश्यकता र काम गर्छु भन्ने हुटुटी भएको व्यक्ति।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
प्रकाश दाई, अब आज यहाँ हस्ताक्षर अभियानमा आउनुभयो, तर यो अभियानमा आउनुको कारण भन्नुहोस्।
यस्तो हो, जस्तै कुनै बेला हामी अब उमेरले रवि भाइ धेरै भाइ हो होइन, अनि हामी कुनै बेला यस्तो थियौँ कि नभेटेको दिन हुँदैन थियो। अनि एउटा त्यो सम्बन्धलाई पनि मान्छेले मूल्याङ्कन गर्नुहुन्छ होला होइन, कुनै बेलाका एकदम भयङ्कर नजिकका साथी, भयङ्कर दाजुभाइ भन्ने पनि, तर त्यो सम्बन्धले आएको होइन आज म। अर्को कुरो उहाँ स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ होइन, उहाँको एउटा पार्टी छ, त्यो सम्बन्धले पनि आएको होइन म। कुनै राजनीतिक आग्रह पूर्वाग्रह भन्दाखेरि पनि मलाई के लागिरहेको छ भने प्रतिशोधपूर्ण जुन राजनीति भइरहेछ नि, त्यसको विपक्षमा आइरहेको छु क्या म। यसरी कसैसँग कसैलाई पनि प्रतिशोध साध्नु हुँदैन। र यो चाहिँ कहीँ न कहीँ अब धेरै नेताले बोल्नुभएको छ, धेरै नेताहरूको वक्तव्य सुनेको छु, कतिपय नेताहरूले त यहाँ आएर सिग्नेचर पनि साथ दिनुभएको छ होइन, सिग्नेचर गर्नुभएको छ। उहाँहरूले भन्नुभएको छ, उहाँहरूलाई भनौँ न अहिले देशको राजनीति बुझेकाहरूलाई त लागिरहेछ कि यो प्रतिशोध साधिँदैछ, साधिएको हो भनेर।
भनेपछि हामीले पनि त्यही अनुसरण गर्ने हो, त्यही थाहा पाउने हो हामीले पनि। भनेपछि यदि त्यस्तो प्रतिशोध साधिएको हो भने चाहिँ यो गलत हो। बस त्यसका लागि आज हामीले रविजीको यो अभियानमा, यो हस्ताक्षर अभियानमा हामी सहभागी भएका हौँ। र धेरै कलाकर्मीहरू धेरैले मलाई भन्नुभएको थियो फोन गरेर, दाइ हामी पनि जाँदैछौँ, हामी जाँदैछौँ भन्नुभएको थियो। र यो सबैको के हो भने यही हो आवाज। कोही पार्टीगत भएर, कोही काङ्ग्रेसकै, कोही एमाले या स्वतन्त्र पार्टी भएर आएको होइन कोही पनि। हामी विशुद्ध यो प्रतिशोधपूर्ण यस्तो राजनीति यहाँ यसरी हाबी हुँदै गयो र यसै गरी हरेकलाई होइन, एउटा व्यक्ति चाहिँ राजनीतिक कर्मी हुन्छ, उसलाई चाहिँ एउटै डिसिजनले एक रातमै उहाँलाई छिनोफानो गरिन्छ होइन, मुद्दा किनारा लाग्छ, नभएदेखि बाहिर बसेर लड्न सक्ने निर्णयहरू हुन्छन्। भनेपछि अर्को कर्मीलाई चाहिँ किन थुनिन्छ? कि त यतिको दिन भइसक्यो, यतिका दिनदेखि भनौँ न देशैभरि घुमाएको होइन त, अनि यतिका दिनसम्म चाहिँ के हेरेर बसेको छ क्या सरकार? कि त न्यायालयले भनिदिनु पर्यो हामी सक्षम छौँ, हामीले गर्न सकिरहेका छैनौँ, या हामीमाथि दबाब छ, हामीले यो कारणले यो के आउनु पर्यो। होइन भनेदेखि एउटा मान्छेलाई घुमाएको छ, घुमाएको छ, घुमाएको छ, कि त अपराधी हो भनेर क्लियर गर्नु पर्यो। ठिक छ, हामी पनि अपराधको पक्ष पोषण गर्दैनौँ, हामी यदि गलत गरेको छ सजाय पाउनुपर्छ होइन। तर एउटा मान्छेलाई बारम्बार घुमाएर जुन प्रतिशोधपूर्ण तरिकाले चाहिँ रिसिपी साँधिँदैछ, यो चाहिँ गलत हो। यस्तो परम्परा स्थापित हुनु हुँदैन। एउटालाई छोड्ने, अर्कोलाई, एउटालाई काखी च्याप्ने, अर्कोलाई निकाल्ने त के अरे अर्कोलाई चाहिँ जेलमा सडाउने त हुँदैन नि कुराहरू। त्यो पनि एउटा जिम्मेवार, एउटा यत्रो भनौँ न दुई दुईचोटि त आफ्नो बहुमत सिद्ध गरेर आएको मान्छे होइन ऊ। अनि यस्तो व्यक्तित्वहरूको यो स्थिति छ भने जनसाधारण के हुन्छ फेरि झन्? हो, यसका लागि हामी एकबद्धता जनाउन आएका हौँ र यो चाहिँ यसको बरखिलाफ हो, यो हुनु हुँदैन। यस्तो स्थापित भयो भने मुलुक झन् अधोगतितिर जान्छ भन्नका लागि आज हामी एकबद्धता जनाउन आएको हौँ। बाँकी।
ओके, अब खेम सेन्चुरीजी, तपाईँ पनि लामो समयदेखि दोहोरी क्षेत्रमा सक्रिय हुनुहुन्छ। आज रवि लामिछानेको हस्ताक्षर अभियानमा तपाईँ पनि जोडिन आउनु भएको छ। तपाईँले पनि जसरी प्रकाश दाईले भनिरहनु भएको छ त्यही प्रतिशोध देखेरै आउनु भएको हो हस्ताक्षर अभियानमा।
भन्ने कुरा त सबै दाइले भनिसक्नु भएको छ है। म पनि अब त्यो कुनै राजनीतिक पूर्वाग्रह, रिस राग भएर आएको चाहिँ होइन। मलाई उहाँको व्यक्तित्व मनपर्छ, उहाँको सोच मनपर्छ, उहाँले हिजो गरेका कामहरू मनपर्छ र एउटा विशुद्ध प्रशंसक भएर आएको छु। त्यो हिसाबले र यो अभियानमा म आफू पनि जोडिन पाउँदा एक खालको खुसी चाहिँ लागिरहेको छ, किनकि साँच्चीकै कहीँनिर अन्याय भएको छ कि भन्ने हिसाबले पनि त्यो अन्याय नहोस्, न्याय यदि मेरो हस्ताक्षरले, मेरो साथले, मेरो सपोर्टले उहाँलाई राम्रो हुन्छ भने त्यस कारणले गर्दा म यो अभियानमा जोडिनमा हो।
उहाँ पनि कुनै समयको कलाकार हुनुहुन्थ्यो होइन?
र विशुद्ध अर्को कुरा कलाकारलाई पनि धेरै माया गर्नुहुन्छ, आफै पनि कलाकार हो, आफै पनि गीतकार हो, आफै पनि सङ्गीतकार हो, गीत पनि गाउनुहुन्छ होइन दाइले त होइन।
हो,
त्यो हिसाबले विशुद्ध अझ कलाकारको लागि बढी चाहिँ उहाँले सोच्ने र कलाकारलाई धेरै माया गर्ने भएको हिसाबले पनि म आएँ भनौँ, त्यही नै हो।
हस्ताक्षर गर्नुभयो होइन, यो दबाब प्रभावले होइन कि तपाईँलाई जे ठिक लाग्यो उहाँ होइन,
होइन होइन, के होइन, एकदम स्वतन्त्रले मलाई आफूलाई पनि मनपर्ने हो। हिजो उहाँले गरेका कामहरू अझै पनि ताजै जस्तो लाग्छ होइन। उहाँले गरेका देश विदेशमा गएर चाहिँ चेलीहरूलाई नेपाल फर्काएको, कुनै पनि स्कुलको केसहरू किन नहोस्, जहाँनिर अलिक गलत भइरहेछ, कुनै हस्पिटल काण्ड किन नहोस् जहाँ अलिकति गलत भइरहेछ, गाउँ गाउँमा समाज समाज भित्रभित्र गएर चाहिँ उहाँले गरेका थुप्रै कामहरू त्यस्ता छन्। र त्यही कामले, त्यही सत्यताले नै आज मलाई यहाँसम्म डोराएर मलाई पनि आफैलाई मनपर्ने मान्छे हो। मलाई थाहा छैन मैले यो बोल्दै गर्दा मलाई के सोच्लान्, के गर्लान्, कसो बोल्लान्, त्यो मलाई थाहा भएन। तर किन किन चाहिँ मलाई आफैलाई मन परेको मान्छे र मलाई भित्रभित्र मैले हो बाहिर व्यक्त गर्न सक्थेन कतिपय कुराहरू, तर आज दाईको बारेमा यसरी चाहिँ एउटा अभियान सुरु हुँदैछ भन्दै गर्दा त मलाई त्यो एउटा विश्वासले, त्यो मायाले, त्यो श्रद्धाले मलाई तानेको जस्तो लाग्यो र आज म आएर यो अभियानमा जोडिन पाएँ, एकदमै खुसी लागेको छ।
एउटा संयोग भनौँ या के भनौँ, आज तपाईँ रवि लामिछानेको हस्ताक्षरमा आउनु भएको छ। आज रवि लामिछाने फेरि तपाईँकै गृह जिल्लामा जेलमा हुनुहुन्छ, रूपन्देहीमा भनौँ त ठ्याक्कै नजिक, तपाईँको घर नजिकै उहाँ अहिले जेलमा हुनुहुन्छ होइन। यो एउटा चाहिँ परिस्थिति यस्तो बनेको छ।
अब उहाँले गरेर त्यस्तो भयो अथवा नगरेर त्यस्तो भयो, जाना जान भयो, अन्जान भयो अथवा कसैले त्यस्तो गराए, त्यति भित्री रूपमा मलाई त्यस्तो जानकारी त छैन, राजनीतिक विषय त्यति मैले राम्रोसँग बुझ्दैन। तर एज अ व्यक्तिगत हिसाबले उहाँले कलाकारलाई बढी माया गर्ने भएको भएर पनि र मलाई पनि एउटा व्यक्तित्व चाहिँ अलिकति मनपर्ने भएको भएर मलाई मनपर्छ र म उहाँको साथमा आएँ।
ओके, यता प्रकाश दाई, तपाईँ जसरी आज यहाँ जोडिनु भएको छ एउटा मिडियाकर्मीको हिसाबले पनि होइन, सञ्चारकर्मीले पनि हस्ताक्षर गरे भन्ने एउटा उदाहरण तपाईँबाट सुरु भएको छ, किनकि सञ्चारकर्मीहरू हस्ताक्षर गरिरहनु भएको छैन, डराइरहनु भएको छ कतिपय, होइन? यो पहिलो हस्ताक्षर होला सम्भवतः तपाईँले औपचारिक रूपमा सुरु गर्नुभएको यो।
यस्तो छ क्या, यो डराउने नडराउने कुरा होइन, होइन। एउटा चाहिँ यो एउटा लडाइँ हो भनौँ न, होइन। अब अन्यायको विरुद्धै भन्छु म त यसलाई, किनभनेदेखि मैले अघि पनि भने नि, प्रतिशोधपूर्ण जुन साटिँदैछ त्यस्तो देखिँदैछ, त्यस्तो नहोस् भन्नका लागि हामीले आएको हौँ हामी यहाँ, होइन। र यो विषयमा या जुन विषयमा उहाँ चाहिँ अहिलेदेखि कारागारमा हुनुहुन्छ त्यो सम्बन्धी सरकारले नै गठन गरेको आयोग या समिति चाहिँ छ, उसले नै जुन नामहरू के अरे सार्वजनिक गरेको छ नि 80-82 जनाको, अरू सबैजना चाहिँ बाहिर घुमिरहने, एकजनालाई लगेर कोचिरहने फेरि क्या, अरू सबै त बाहिर हुनुहुन्छ त अहिले यही मुद्दामा, यही विषयमा। अर्को कुरो होइन, अर्को कुरा चाहिँ उहाँलाई यतिसम्म पनि कसरी प्रतिशोध भनिन्छ भने नि, उहाँले धेरै दिन भइसक्यो अड्डासारको लागि म काठमाडौँमा बस्न चाहन्छु, काठमाडौँ सरुवा गरिदियो भनेर भन्नुभएको छ। त्यो गर्न पनि सरकार हिचकिचाइरहेको छ क्या, कहिले के बहाना कहिले के बहाना छ। अब उहाँले काठमाडौँ आउन चाहनुभएको छ, उहाँको यहाँ धेरै कुराहरू होला, यहाँ सहज होला, घर नजिक पर्छ होला, होइन। अब त्यो गर्न किन अरूको लागि चाहिँ सहज हुने, उहाँको लागि चाहिँ किन नदिने भन्दाखेरि यहाँ देखिन्छ क्या प्रतिशोध चाहिँ। र यसमा जसरी सरकार लागि परेको छ देखिन्छ त्यो हो, यो चाहिँ यो यस्ता कुराको अन्त्य हुनुपर्छ। र उहाँले यदि चाहनुभएको छ भनेदेखि तुरुन्त उहाँलाई अड्डासार पनि गरियोस् र यो कुराको छिट्टै अब यो जसरी यो देखिएको छ, के देखेको छ भने उहाँलाई 84मा रोक्ने अभियान त होइन कहीँ कतै, त्यो पनि देखिएको छ क्या, किनभने 84को हल्ला चलिरहेको छ नि, मिसन 84 मिसन 84 भनिरहेको छौँ। त्यस कारणले यस्तो गतिविधिहरू हुँदैन क्या। अहिले हामी नयाँ शक्ति आउनुपर्छ भन्छौँ, नयाँ शक्तिलाई प्रतिबन्ध गरिरहेको छौँ क्या, बन्देज गरिरहेको छौँ र यसको विरुद्धमा हामी आएको हौँ आज। हस्, thank you, thank you.
एउटा रवि लामिछानेमा जुन किसिमको चाहिँ अन्याय भएको छ त्यसको लागि एउटा चाहिँ उहाँको लागि एउटा हामी सबै तपाईँको साथमा छौँ है भन्ने एउटा आत्मविश्वासलाई दह्रो बनाउन लागि पनि हो यसको यो अभियान। दोस्रो कुरा अलिकति सरकारलाई प्रेसर दिन पनि हो जस्तो लाग्छ है मलाई। अब यो चाहिँ तेस्रो कुरा चाहिँ अब न्यायपालिका कुरा त गर्न मिलेन, तैपनि तपाईँहरूले अलिक फेयर गर्नुहोस् है भन्ने हिसाबले पनि हो। यसका धेरैवटा चाहिँ बुँदाहरू छन् जसमा चाहिँ म एज अ कलाकार धेरै व्याख्या गर्न मिल्दैन, म चाहिँ ब्यालेन्स गरेर बोल्नुपर्ने हुन्छ। तर म आफै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा भए भए मैले चर्केको तरिकाले बोल्थेँ होला, तर म एज अ कलाकार साथी रवि लामिछाने र बहिनी निकिताको लागि म यहाँ आएको हुनाले मैले धेरै राजनीतिकोमा भित्र छिरेर म यसबारेमा डेफिनेसन दिन सक्दिनँ।
तपाईँ कहाँनिर कन्भिन्स हुनुहुन्छ यो हस्ताक्षर अभियानमा?
म कन्भिन्स त अब पचासौँ लाख करोडौँ जनताले हस्ताक्षर गर्नुभएपछि डेफिनेटली यहीँ म कन्भिन्स हुने कि अब साँच्चै नै जनता चाहिँ जनतालाई पनि यो अहिले घटनाक्रम चाहिँ उहाँहरूलाई पनि थाहा भएछ, सबैलाई जानकारी छ भन्ने कुराहरूकोमा चाहिँ म चाहिँ ढुक्क भएँ, त्यही हो।
अहिले जस्तो कलाकारहरू अहिले जसरी हस्ताक्षर गरिरहनु भएको छ, अहिले हामीले देखिरहेको छौँ, अहिले कलाकारहरू किन यसरी हस्ताक्षरमा आइरह होलान् अरू साथीहरू पनि?
हजुर, कलाकार रवि लामिछानेको लागि, रवि लामिछाने पहिला एउटा मिडियाकर्मी हो, सर्जक पनि हो, कलाकार पनि हो। त्यसपछि मात्र उहाँ चाहिँ त्यसपछि कार्यक्रम प्रस्तुता हो, त्योभन्दा माथि थुप्रै कलाकारहरूको साथी हो, मेरो प्रिय साथी हो। र त्यसपछि मात्र उहाँ एउटा चाहिँ सिक्दै गरेको, अभ्यास गर्दै गरेको, बामे सर्दै गरेको चाहिँ राजनीतिकर्मी भनौँ कि राजनीतिज्ञ अथवा लिडर भनौँ, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनौँ, त्यही हो।
कि तपाईँ पनि भविष्यमा पोलिटिक्समा
आउने सम्भावना चाहिँ के छ?
त्यो सम्भावनाहरू त्यता कता कता आकर्षित हुँदै जानुभएको हो कि?
होइन, जब माटोले सबभन्दा ठुलो दुईटा कुराको कहिले पनि गुण तिर्न सकिँदैन, एउटा आमाको एउटा माटोको। यदि यो महसुस चाहिँ हुन्छ कि मैले अब यो समय चाहिँ माटोको सेवा गर्नु पर्यो र अहिले आवश्यक पर्यो भने म पछाडि हट्नै पर्छ भन्ने त कुनै कुरा छैन नि, होइन? त्यस्तो समय आयो भने सेवा गर्न है, सेवकको हिसाबले, शासकको हिसाबले होइन, सेवकको हिसाबले त अगाडि सेवा गर्न पाइयो नि आफ्नो माटोको, आफ्नो आमाको, जन्मभूमिको। त्यसको लागि म पछि हट्छु जस्तो लाग्दैन। तर अहिले चाहिँ मेरो खासै त्यस्तो भयङ्कर ठुलो सोच छैन।
जस्तो चाहिँ कलाकारहरू आउने जाने हस्ताक्षर गर्ने प्रक्रिया चलिरहेको छ, यहाँ त सुरुवाती दिनदेखि भनौँ न पार्टी कार्यालयबाट यहाँसम्म पनि यो म्यानेजमेन्टकै हिसाबले पनि लागिरहनु भएको छ।
हजुर हजुर
सुरुवाती दिनदेखि अहिलेसम्म अझ सम्भवतः यहाँको यात्रा यो हस्ताक्षरसम्मको लम्बिने देखिन्छ।
हजुर हजुर।
यो कारण चाहिँ के हो? साँच्चै राज्यले प्रतिशोध साधेकै भएर हो अथवा साथी मात्र, रवि लामिछाने अघि भन्नुभयो मेरो एज अ फ्रेन्ड भएका कारणले भन्ने अवस्था, राज्यले साधेकै हो भनेर के कारणले चाहिँ यो सुरुवातदेखि अहिलेसम्म
मैले बार बार भनेको छु, साथी सबैभन्दा माथि। रविजी मेरो बिना स्वार्थको साथी हो। न रवि लामिछानेलाई रमेश उप्रेतीसँग कुनै स्वार्थ छ, न रमेश उप्रेतीलाई र रवि लामिछानेसँग कुनै स्वार्थ छ। बिना स्वार्थको साथी। त्यसकारण हामी 30औं 35औं वर्षदेखि सँगै छौँ, हामीमा कहिले पनि मनमुटाव भएन। र दोस्रो कुरा, राजनीतिक प्रतिशोध भयो भएन भन्ने कुरा त आम मान्छेलाई पनि थाहा छैन होइन र? अहिले घटनाक्रम हेर्दै जाँदा साधारण मान्छेलाई च्यापसम्म गएर तपाईँ सोध्नुहोस्, विगतमा केही समय भएका ठुल्ठुला जुन घटनाक्रमहरू भए त्यसबाट जुन किसिमको निर्णय भयो त्यसमा सबै कुरा मैले खुलेर डिटेल भन्न त मिल्दैन, तर यति मैले भनेपछि बुझि नै हाल्नुहुन्छ। अब यो प्रतिशोध हो या होइन भन्ने कुरा त आम मान्छेलाई थाहा, सबैलाई थाहा छ।
यो हस्ताक्षर मात्रै हो कि यो 84का लागि ठुलो एउटा केही भोट पनि हो, के देखिन्छ?
यो सुरुवात हो, यो सन्देश हो। भन्दै गर्दा के भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नु आवश्यक छ भने तल तलसम्म गएर सङ्गठन विस्तार गर्न आवश्यक छ र आफ्नो एउटा लक्ष्य क्लियर गर्न जरुरी छ। खालि यो होल्लाले एकचोटिलाई त चुनाव जितिएला, तर दूरगामी पछिसम्मको राजनीति गर्ने हो भने आफ्नो एजेन्डा क्लियर गर्नु जरुरी छ। यस्तो एजेन्डा जसले 20औं वर्ष पनि त्यसले होल्ड गरिराखोस्, नभए त एउटा केजरीलाल भन्ने इन्डियामा हुनुहुन्थ्यो त्यस्तो हुन्छ। त्यस कारण हाम्रो एजेन्डाहरूमा क्लियर हुनु जरुरी छ। अहिले रविजी त्यहाँ हुनुहुन्छ, सायद हामी पछि उहाँ चाहिँ बाहिर आएपछि म पनि कुरा गर्छु। र जहिले पनि हाम्रो कुनै पनि एजेन्डा बन्दा देश र जनताको हितमा हुनुपर्छ, न पार्टीको न अरू कसैको। यो देशको र यो माटोलाई सुहाउने, यो देशको जनतालाई सुहाउने, जनता र सबै कुरा जनता नै सारमा पऱ्यो। त्यसो जनतालाई सुहाउने, माटोलाई सुहाउने त्यो किसिमको चाहिँ एजेन्डा बनाएर त्यो किसिमको आइडियोलोजी उहाँ हिँड्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो छ। यो सुरुवात।
जस्तो तपाईँलाई त हामीले बच्चैदेखि टिभीमा देखेको, फिल्ममा देखिएको, सिनेमा फिल्म चलचित्र हेरिएको, चलचित्रमा देखाइन्थ्यो कसैले एउटा माथि दमन गर्ने गुन्डाले हिरोमाथि, हिरोले अन्तिममा एक्सन देखाउने, त्यो ठ्याक्कै यो अहिले नेपाली राजनीतिमा यो त्यो चलचित्रसँग मिल्दोजुल्दो देखिरहनु भएको छ।
हजुर हजुर जित हुन्छ। हो हजुर।
के छ यो चलचित्र र यो अहिलेको रियल यो पोलिटिक्स हेर्दा कता कता मिल्ने अवस्था देखिन्छ?
होइन, अलिकति यो यस्तो हुन्छ, सिनेमासँग यो वास्तविकतालाई जोड्न मिल्दैन। सिनेमा एउटा विशुद्ध इन्टरटेनिङ हिसाबले चाहिँ उ गरिन्छ, बनाइन्छ, प्रस्तुत गरिन्छ। यो एउटा देशसँग रिलेटेड कुरा हो। राजनीतिक भनेको, नेता भनेको चाहिँ देशसँग रिलेटेड कुरा हो। देशमा कुनै पनि विकास हुन्छ, परिवर्तन हुन्छ, सुशासन हुन्छ, समृद्धि हुन्छ भनेदेखि त्यो नेताहरूबाटै हुन्छ। त्यसले गर्दाखेरि यसलाई मजाक रूपमा लिने, हल्का रूपमा बुझिदिनु भएन। त्यसकारण रविजी अहिले जुन भित्र हुनुहुन्छ, मलाई लाग्छ यो उहाँको लागि एउटा ठुलो एउटा चाहिँ अपर्च्युनिटी हो, सिक्ने मौका हो, सुध्रिने मौका हो, बुझ्ने मौका हो। यसलाई गलत तरिकाले बुझ्नु, कमजोर हुनु भएन। यदि लक्ष्य लामो छ, ल उहाँको लक्ष्य क्लियर छ भनेदेखि सम्पूर्ण जनता साथमा छन्, तर तपाईँ निडर हुनु पर्यो र तपाईँले आफूसँग भएका हिजोका दिनहरू कमी कमजोरीलाई सुधार्नु पर्यो र सिक्नु पर्यो। नेपालमा राजनीति गर्ने तरिका के हो, यहाँ के हो, कसरी यहाँ राजनीति गरिन्छ भन्ने कुराबाट चाहिँ उहाँ क्लियर हुनु जरुरी छ र यो सिक्ने मौका पनि हो। यसले गर्दा म हुन त अब यहाँ धेरै राजनीतिकहरूको चाहिँ इतिहास पल्टाएर उहाँहरू चाहिँ के भन्नुहुन्छ भने हामीमा चाहिँ यति वर्ष जेल बसेको अनुभव छ भन्नुहुन्छ, होइन?
हो, ढुङ्गा हानेको आन्दोलन, जेल मेल
ढुङ्गा हानेको, मान्छे मारेको, आगो पर्खाल भत्काएको, आगो बालेको, बस जलाएको, होइन, देखि लिएर विभिन्न किसिमको अन्याय अत्याचार गरेर जेल बसेको हामीसँग यो अनुभव छ, त्यसकारण हामी यहाँ छौँ भनेर उहाँलाई त्यो सर्टिफिकेट पेस गर्नुहुन्छ।
अहिले सिकाउँदै हुनुहुन्छ।
तर रविजीलाई पनि अब अलिकति यो अहिले भएको घटना जुन पोखरामा बस्नुभयो, अहिले बस्नु भएको छ, यसले चाहिँ मलाई लाग्छ म चाहिँ कहिले पनि यो चिजलाई मैले नराम्रो भनेको छैन। यो रविजी त्यहाँ भित्र बस्दै गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उचाइ र रवि लामिछानेमाथि गरेको विश्वास धेरै माथि पुगेको छ। किन पुगेको छ भने आम संसारभरि रहेका नेपालीले के बुझिरहेछन् भने साँच्चै नै रवि लामिछानेमाथि चाहिँ अन्याय चाहिँ भइरहेको छ है, यो राज्यले गलत गरिरहेको छ है भन्ने कुरा चाहिँ यो सम्पूर्ण बिस्तारै त्यो पार्टीसँग मतलब भएन, आम सम्पूर्ण नेपालीहरूले यो अहिले फिल गरेको कुरा हो। त्यसले गर्दा रवि लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो राम्रै कुरा हो।
प्रमोद सर नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
कस्तो हुँदैछ अभियान? आज कलाकारको जम्बो टोली, कलाकारहरू एकपछि अर्को आउँदै हुनुहुन्छ, के छ अवस्था यहाँको?
सबै क्षेत्रले जस्तै
चलचित्र उद्योगले पनि रवि लामिछानेमाथि राज्यले साधेको राजनीतिक प्रतिशोध विरुद्ध ऐक्यबद्धता व्यक्त गरेको छ। यद्यपि को कति सङ्ख्यामा आउनुभयो भन्दा पनि यसले दिने सन्देश चाहिँ महत्त्वपूर्ण हो। धेरै वरिष्ठ कलाकारहरूले आएर उहाँप्रतिको जुन ऐक्यबद्धता जनाउनु भयो, यो महत्त्वपूर्ण सन्देशका हिसाबले, सङ्ख्याका हिसाबले, सबै हिसाबले महत्त्वपूर्ण रह्यो।
यहाँ त आफै पनि सञ्चारकर्मी, आज प्रकाश सुवेदी जो रजतपट अङ्कलका रूपले चर्चित हुनुहुन्छ उहाँ आउनु भएको छ, खेम सेन्चुरी लगायत थुप्रै कलाकारहरू आउनु भएको छ। प्रकाश सुवेदीको पत्रकारले नै अब रवि लामिछाने पूर्व पत्रकार भएको हिसाबले पनि पहिलो हस्ताक्षर सम्भवतः अहिले हुनसक्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? आज प्रकाश सुवेदी पनि आउनु भएको छ, पत्रकारहरू पनि आउँदै अब खुल्दै गरे हो,
खुल्दै गरेको भन्दा नि खुलिरहनु भएको थियो। अब कोहीले केही क्यामेराका अगाडि चाहिँ हस्ताक्षर गर्नुभयो होला, कोहीले एक्लै अथवा कहीँ गर्नुभयो होला। एक्सपोज कोही हुन चाहनुहुन्छ, कोही चाहनुहुन्न, उहाँहरूको त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो, उहाँहरूको व्यक्तिगत छनौटको कुरा हो। यद्यपि जो जसले एक्सपोज भएर चाहिँ सन्देश दिनुभयो, हस्ताक्षर गर्नुभयो, प्रकाश सुवेदी दाईदेखि लिएर सम्पूर्ण कलाकारहरू जो जो आज उपस्थित हुनुभयो, उहाँहरूले एउटा सकारात्मक सन्देश आम नागरिकका बिचमा सकारात्मक सन्देश दिनुभएको छ र यो सन्देशले रवि लामिछानेप्रति विभिन्न कोणबाट यो मुद्दालाई, यो प्रक्रियालाई विभिन्न कोणबाट आम नागरिकले पनि हेरिरहेको र राज्यले कुनै न कुनै कोणबाट राजनीतिक प्रतिशोध साधेको हो कि भन्ने अनुमान भइरहेका बेला चलचित्र पत्रकार, सेलिब्रेटीहरू जसलाई धेरै मान्छेले सुन्नुहुन्छ, उहाँहरूलाई आफ्नो रूपमा ग्रहण गर्नुहुन्छ, उहाँहरूले समेत यो सन्देश आज दिनुभयो। यो अत्यन्तै सकारात्मक छ।
कतिपय खुलेर आइरहनु भएको छ, कतिपय आउन अझै पनि डराउने अवस्था छ, किनभने मनबाट त्यो नैतिक समर्थन छ तर हस्ताक्षर नै गर्ने अवस्था छैन। यद्यपि त्यो जसले खुलेर आउनु भएको छैन त्यस्तो पनि हुनुहुन्छ, के छ अवस्था, त्यो के पाउनु भएको छ?
हुनुहुन्छ नि, अब समाज यही हो, दबदबा यही हो, सबैको आफ्नो छ। तपाईँहरूले आज पनि थाहा पाउनुभयो होला, केही कलाकारहरूलाई त्यो यो अभियानमा सहभागी नहुन केही सिनियर कलाकारहरू जो चाहिँ सरकारी निकायमा पनि आबद्ध हुनुहुन्छ, उहाँहरूले आग्रह गर्नुभयो यो अभियानमा नजानुहोस् भन्नुभयो रे भन्ने हामीले यहीँबाट थाहा पायौँ कि चलचित्र विकास बोर्ड जस्तो एउटा राज्यको निकायमा बस्ने जो हुनुहुन्छ, त्यसको नेतृत्व गर्नुहुन्छ, उहाँहरूले नजानुहोस्, त्यहाँ जानु हुँदैन पनि भन्नुभयो रे।
उर्दी जारी गर्नुभयो।
त्यसका बावजुद पनि केही कलाकारहरू आएर एउटा सन्देश दिनुभयो आम नागरिकका लागि। व्यक्तिगत रूपमा रवि लामिछानेसँग नजिक रहनुभएका, हिजो व्यावसायिक रूपमा नजिक हुनुभएका, सहकार्य गर्नुभएका कलाकारहरूले आज आएर उहाँहरूले स्पष्ट पनि भन्नुभएको छ, यो दलसँगको हाम्रो संलग्नता होइन, आबद्धता होइन, उहाँ दलको सभापति हुनुहुन्छ, यद्यपि एक मित्रका रूपमा, एक भाइका रूपमा, एक सहकर्मीका रूपमा र समाजमा उहाँले गरेका योगदानको एउटा प्रशंसकका रूपमा हामीले उहाँप्रति चाहिँ ऐक्यबद्धता जनाएकौँ भनेर उहाँहरूले भन्नुभएको छ। यो भनेको आम नागरिकहरू क्रमशः खुल्ने, यो विषयमा आम नागरिकहरूलाई कलाकारहरूका तर्फबाट पनि जे सन्देश प्रवाह गर्नुपर्ने थियो त्यो चाहिँ स्पष्ट रूपमा गयो भन्ने हामीलाई लागेको छ।
यो अभियान कहिलेसम्म चल्छ?
यो अभियान अलि लामै चल्छ, कम्तीमा 100 दिन भनेर हामीले यसको शुभारम्भ गर्दै भनेका छौँ। यो कम्तीमा 100 दिन चाहिँ चल्छ।
यो हस्ताक्षर गरिसकेपछि चाहिँ यो हस्ताक्षर कहाँ पठाउनुहुन्छ? के गर्ने यो हस्ताक्षर?
यो हस्ताक्षर चाहिँ हामीले आम नागरिकलाई यसको अभियानको महत्त्व, अभियानको उद्देश्यबारे बताउँदै पनि आइरहेका छौँ। यो कसैलाई पठाउने भन्दा पनि आम नागरिकका बिचमा नै हामी हस्ताक्षर सार्वजनिक गर्छौँ र यो देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखहरूलाई चाहिँ यो हस्ताक्षर हामीले सङ्कलन गरेका थियौँ। यो हस्ताक्षर यो अभियान अन्तर्गत यो उद्देश्य अनुसार सङ्कलन गरिएको थियो र यो सङ्कलित हस्ताक्षर हामीले नागरिकका बिच, जनताका बिच सार्वजनिक गऱ्यौँ भनेर त्यसको बोधार्थ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका प्रमुखहरूलाई हामी त्यसको बोधार्थ दिने चाहिँ निर्णय गरेका छौँ र त्यो अनुसार अगाडि बढ्छौँ।
एउटा प्रहरीले सामाजिक सञ्जालमा त्यो फोटो भाइरल भएको छ हस्ताक्षर गरेको।
एकजना ट्राफिक प्रहरीले यो हस्ताक्षर अभियानमा सहभागिता जनाउनु भयो, तर उहाँलाई हेडक्वार्टर तानियो। वर्दीमा रहेका प्रहरी आउने अवस्था देखिन्थ्यो, तर कारबाहीको डरले अहिले आउने अवस्था रहेन। यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो घटनालाई, हिजोको घटनालाई?
होइन, अब व्यक्तिगत रूपमा उहाँले गर्नुभयो होला, अब फेरि उहाँमाथि राज्यले अथवा उहाँको सङ्गठनले कुन कोणबाट हेरेर त्यो गरेको हो मैले डिटेल बुझ्न पाएको छैन। यद्यपि जहाँसुकै रहे पनि आफ्नो सीमाहरू हुन्छन्, व्यक्तिगत स्वतन्त्रताको पनि सीमा छ र कुनै सङ्गठनमा रहेर काम गर्दाखेरिका पनि सीमा छन्। पर्टिकुलर कोषको केसमा र को हो भन्ने र घटनाक्रम के हो भन्ने बारेमा मैले डिटेल बुझेको छैन। त्यसकारणले यसमा तात्तातो टिप्पणी गरिहाल्नुभन्दा पनि के प्रोसेस अन्तर्गत के चाहिँ उहाँलाई आरोप लगाएर हो कि अथवा होइन कि हस्ताक्षर गरेका कारण हो कि अरू कारणले हो कि यो चाहिँ बुझ्नुपर्छ।
भनेको उकुस मुकुस चाहिँ देखिन्छ राज्यको भएका
होइन, उकुस मुकुस सबैमा छ, उकुस मुकुस सबैमा छ, या सरकारी कर्मचारीहरूमा छ, प्रहरीमा छ, सेनामा छ, सबैतिर छ नि उकुस मुकुस। एउटा उकुस मुकुस त सबैतिर छ, नागरिक बिचमा भएको उकुस मुकुस सबै क्षेत्रमा छ। सबभन्दा पहिला त सबै नागरिकै हुन् नि, त्यसपछि जिम्मेवारीका हिसाबले कोही सरकारी सेवामा होला, कोही निजी सेवामा होला, सबैतिर उकुस मुकुस छ। उकुस मुकुस बाहिर आउनलाई केही समय लाग्छ।
को त्यो बाँध
अब कोहीले व्यक्तिगत रूपमा हिम्मत गरेर त्यो उकुस मुकुसलाई विस्फोट गराउनु भयो होला, त्यहाँ विधि मिल्यो कि मिलेन भन्ने कुरा यो गौण हो होइन। उहाँहरूले त्यो आफ्नो अनुशासनको परिधिभित्र रहनुभयो रहनु भएन भन्ने कुरा पनि गौण हो, किनकि लागेको कुरा उहाँले गर्नुभयो। अब यो विधिभित्र रह्यो रहेन भन्ने त विधि बनाउनेहरूले उहाँहरूलाई स्मरण गराउनु होला, नगराउनु होला, त्यो प्रोसेसमा गर्नु होला। तर तपाईँले देख्नुभएको छ वर्दी लगाएरै पनि गर्नुभएको छ, कतिले वर्दी नलगाएर गर्नुभएको छ, कतिले सरकारी कर्मचारीहरूले हस्ताक्षर गर्नुभएको छ, तर आफू गोप्य रहेर गर्नुभएको छ। यो छ।
भनेको त्यो उकुस मुकुसको बाँध 84मा विस्फोट हुन्छ भन्नेमा के छ विश्वस्त हुने?
अहिले विस्फोटको त सुरुवात भइसक्यो, 84मा गएर त भयङ्कर विस्फोट हुन्छ। किन विस्फोटको सुरुवात त भइसकेको छ, अहिले पनि हुन्छ नि।
ए भयङ्कर विस्फोट हुन्छ।
तपाईँ हेर्नुहोस् न, अहिले पनि हेर्नुहोस्, हाम्रो केन्द्रीय कार्यालयमा हेर्नुहोस्, हामीले राखेका हस्ताक्षर ऐक्यबद्धता सङ्कलन केन्द्रहरूमा हेर्नुहोस्, त्यहाँ गएर साथीहरूले, शुभेच्छुकहरूले जो पुरानो दलका हुनुहुन्थ्यो, आबद्ध हुनुहुन्थ्यो, सदस्यता च्याते भन्नुभएको छ, मैले सदस्यता चाहिँ त्यागेँ आजैबाट भन्नुभएको छ। त्यो सङ्ख्या तपाईँहरूले अनुमान गरे भन्दा बढी छ। भनेपछि त्यो उकुस मुकुस ककललाई कति भएको रहेछ भन्ने कुरा त तपाईँहरू यो समाचार सङ्कलन गर्ने, देखाउने सबैहरूले प्रष्टै देखिरहनु भएको छ नि।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
रवि लामिछानेमाथि राज्यले साधेको प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियानमा यहाँ पनि सँगसँगै हुनुहुन्छ। हस्ताक्षर अभियान जनताको कस्तो पाइरहनु भएको छ?
हामीले यो हाम्रो पार्टी स्थापनाकालको तेस्रो स्थापना दिवसको अवसर पारेर माइतीघर मण्डलाबाट जुन रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर कार्यक्रम असारको 7 गतेबाट हामी जुन तरिकाबाट हामी देशैव्यापी र विदेशसम्म हामी यस तरिकाले लाग्यौँ कि देशैभरिका मुभमेन्ट यसरी चलिरहेछ कि यो राज्यले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको हो भन्नेको लहर यति धेरै बढ्दो छ।
राज्यले साँच्चै साधेको हो त प्रतिशोध?
साधे
तपाईँहरूको बुझाइ, तपाईँहरूको सुरुवात दिनदेखि डे वानदेखि यही भनिरहनु भएको छ, तर सत्ता पक्षले के भनिरहनु भएको छ, यो कानुनी प्रक्रिया हो, अदालती प्रक्रिया हो, यसलाई प्रभाव पार्ने, दबाब गर्ने तपाईँहरू लागिरहनु भएको छ भन्ने किसिमको आरोप छ नि, तपाईँहरू लागिरहन्छ नि।
होइन, उहाँहरूले भन्न पाउनुहुन्छ। यो 3-3 महिना लगाएर यो संसदीय छानबिन समितिले 82 जना जो सहकारीको रकम अपचलन गरेको भनेर उहाँहरूले 82 जना जो अहिलेका सत्ता पक्षका जसले अहिले यो देश चलाइरहेछन् उनीहरूका नेताहरूको घर घरमा नोटिस टाँसेका छन् नि। जो आज रवि लामिछाने उहाँको नाममा न रवि लामिछानेले सहकारीको ऋण लिएको छ, न सहकारीको कुनै साधारण सदस्य छ, न केही छ। जो रवि लामिछानेको नाम 82 जना मध्ये कहीँ पनि छैन, उहाँ चाहिँ अहिले कारागार हुनुहुन्छ। जो 82 जनालाई चाहिँ समातेर उहाँहरूको अनुसन्धान गर्नु पऱ्यो। उहाँहरूले चाहिँ 82 जनाले चाहिँ सहकारीको यो मकै पोल्ने भारी बोक्ने, दिनभरि काम गरेर बेलुका आफ्नो गुजारा टार्नेहरूको पैसा चाहिँ उहाँहरूले जो 82 जनामध्ये 82 जनाहरूले लगेर खाएर यो जुन सहकारीको यो बमन्डर मचाइरहनु भएको छ, उहाँहरू आज सिंहदरबारभित्र पनि कोठा कोठामा क्या उठबस छ। यो प्रतिशोध नभएर के चाहिँ हो त? त्यो भएर आज आम जनता मात्र नभएर साना साना बालबालिकादेखि लिएर बुढेसकाल लागेका वृद्ध बाबाआमालाई गएर सोद्धा पनि रवि लामिछानेमाथि भएको यो राजनीतिक प्रतिशोध नै हो भनेर ठम्म्याइ नै छ।
जस्तो मकै बेच्नेहरूको, चिया बेच्नेहरूको पैसा रवि लामिछानेले खाइदिए भन्ने खालको जुन भाष्य बनाइयो, आज तिनै पीडितहरू रवि लामिछानेलाई न्याय दिनुपर्छ भनेर हस्ताक्षर अभियानमा सहभागी हुने अवस्था यो कसरी सम्भव भयो, कसरी बन्यो? उहाँले पनि बुझ्नुभयो। अब
होइन, हामीलाई एक किसिमको यो राज्यले प्रतिशोध साध्यो, हामीले अदालतको आदेशलाई मान्नुपर्छ र हाम्रो पार्टीका सभापति आज अदालतको आदेश मानेर नै कारागारभित्र हुनुहुन्छ र अदालतको आदेशलाई हामीले अपहेलना गरेर यो हस्ताक्षर कार्यक्रम सुरु गरेको होइनौँ। जनताले रवि लामिछाने अत्याचार गर्यो, हामीले कसरी यसमा सामेल हुने भन्दाखेरि हामीले ठिक छ, त्यसो भए हामी जनतामा जाउँ नि त। जनताले रवि लामिछानेलाई बदमास भन्छन् र जनताले रवि लामिछानेलाई गरेको कुरा गलत हो भन्छन् कि सही भन्छन् भनेर आज हामी प्रत्येक गाउँ गाउँ, वडा वडा, टोल टोल, हरेक क्षेत्र र विदेशमा नेपालीहरू जति पनि छरिएर रहनुभएका नेपालीहरूले यो अहिले रवि लामिछानेमाथि साधिएको राजनैतिक प्रतिशोध विरुद्धको हस्ताक्षर कार्यक्रममा यति धेरै यति धेरै हस्ताक्षर गरेर हामीलाई PDF पठाउनु भएको छ, फाइलहरू पठाउनु भएको छ। यो देख्दा यो राज्य सत्ता डराइसक्यो, आत्तिसक्यो। यति धेरै आउँछ, यति धेरै छ कि यो माहौल त्यो साध्य नै छैन। आज यो हाम्रो देशको प्रधानमन्त्री, म ठ्याक्कै तपाईँलाई यो राज्यले किन यो गरिरहेछ, जनताहरू किन यति धेरै आक्रोशित भइरहेछन् भन्ने कुरामा मैले देशका प्रधानमन्त्री अहिले विदेश भ्रमणमा हुनुहुन्छ, तपाईँहरूकै मिडियाबाट विदेश भ्रमण जाँदै हुनुहुन्छ भनेर हाल्नुभयो, त्यसको तल कमेन्ट हेर्नुहोला। मैले कमेन्टकै कुरा गर्दैछु, बाक्सामा फर्केर आओस्, उता उतै भइदियोस्, नेपाल फर्किन नपरे हुन्थ्यो, नआइदिए हुन्थ्यो भन्ने जस्तो यो जनताको यो आक्रोश हो क्या, आक्रोश हो नि त।
यो भनेको चाहिँ नकारात्मक चाहिँ आक्रोश।
यो तपाईँ हामीले लेखेको, यो जनताले लेखेका हो नि त। तपाईँको मिडियाबाट नै गएका न्युजहरूको त्यो कमेन्ट हेर्दा, कमेन्ट पढ्दाखेरि यो देश कतातिर जाँदैछ भन्ने कुरा चाहिँ आम अहिलेको युवा जत्थाले यो एकदमै नजिकले बुझ्नुपर्छ लाग्छ मलाई।
हस्, thank you so much.
धेरै धेरै धन्यवाद।
शुभ होस्, मङ्गल होस्। देश र जनताको माया गर्ने नेता तुरुन्तै छुटुन्। नाटेश्वरी, न्यायाधीश, प्रहरी प्रमुखहरू, न्याय दिने सबैमा सद्बुद्धि आओस्, सत्य कुराको सही छानबिन होस् र चाँडै छुटोस्। आदरणीय सहकर्मी रवि लामिछानेज्यू। यहाँ होइन हजुर,
हजुरको यहाँ पहिला पुरा नाम लेख्नु पर्यो।
त्यो त
यहाँनिर हजुर हस्ताक्षर चाहिँ।
हजुरले मेरो आँखा एकदमै कमजोर भएको हुनाले
देख्दैन।
रामचन्द्र यहाँ मैले गरेँ हजुर। अब हजुरले यहाँ चाहिँ विशिष्ट कलाकार भनेर राज्यले त्यो दिएका छन्, विशिष्ट कलाकार रामचन्द्र अधिकारी।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो त?
अब त्यो चाहिँ म राजनीति गर्ने मान्छे परिनँ, म विशुद्ध कलाकार हुँ।
हजुर। हजुर।
तर के देखेको छु भने रविजीले समाज सेवामा गर्नुभएको योगदान, पत्रकारितामा गर्नुभएको योगदान, उद्धार, यो हामीले देखेका छौँ र भगवान रूपी दर्शकहरूले पनि देखेर नै दुई दुईपल्ट विजय गराउनु भएको तपाईँले नै देख्नुभयो, मैले नै देखाएको छु, सारा संसारले देखाएको छ होइन। देशमा मात्रै होइन, विदेशमा बस्दाखेरि पनि एउटा वर्ल्ड रेकर्ड राख्न सक्षम मान्छे, वर्ल्ड रेकर्ड राखिसकेको मान्छेले अमेरिकामै मजाले ऐसो आराम गरेर बस्न सक्नुहुन्थ्यो होला, खुबी भएको मान्छे होइन, देशमा जानुपर्छ, देशमै केही गर्नुपर्छ भनेर कति पीडित महिला दाजुभाइ दिदीबहिनीहरूलाई खाडी मुलुकबाटदेखि लिएर हरेक ठाउँमा समस्यामा परेका, रोजगारीमा गएका, विपदमा परेकाहरूलाई उद्धार गरिदिनु भयो पत्रकारिताको माध्यमले। र जब राजनीतिमा आउनुभयो, राजनीतिमा आइसकेपछि उहाँले गरेको सत्कर्महरू पनि हामीले देखेका छौँ। अब यो दुर्भाग्य छ यहाँ राम्रो गर्ने मान्छेलाई सतीले सरापेको देश भनेर भनिन्छ, हजुरबा हजुरआमाहरूको उखान होइन। अब त्यसलाई पनि चिरेर उहाँले गर्नु खोज्नु भएको एउटा देश र आफ्नो जनताको लागि उहाँ प्रयासरत हुनुहुन्थ्यो। दुर्भाग्यवश कसैले फसाइदिएको होला अथवा त्यो शनिले घेरेको देशलाई नै घेरेको बेलामा व्यक्ति त सामान्य भइहाल्यो होइन, त्यो शनिले घेरेर पनि त्यस्तो हुन सक्ला। न्यायमूर्ति हुनुहुन्छ, भगवान रूपी न्यायमूर्तिहरूले सही न्याय दिनुहुन्छ भन्ने आश र हामी रवि लामिछानेको पक्षमा छौँ है भनेर हस्ताक्षर गरे हो। अरू मलाई केही थाहा छैन,
भनेपछि अब कलाकारदेखि लिएर राजनीतिक व्यक्तित्व सबै हस्ताक्षर अभियानमा संलग्न भइसकेपछि अब रवि लामिछानेले न्याय पाउँछन्।
पाउनुपर्ने हो होइन।
हजुरलाई के सन्देश छ रवि लामिछानेमाथि?
होइन, अब सबै हामी छौँ तपाईँसित, हिम्मत नहार्नुहोस्। दुर्भाग्यवश तपाईँबाट कुनै गल्ती भएको छ भने बरु तपाईँले क्षमा पाउनुहुन्छ होला जस्तो लाग्छ होइन। हिम्मत नहार्नुहोस्, सारा भगवान रूपी दर्शकहरू जनताहरू तपाईँको पक्षमा हुनुहुन्छ भन्न चाहन्छु।
हस् बुवा, धन्यवाद।
जय होस्, जय होस्।
आज रवि लामिछानेमाथि राज्यले गरेको प्रतिशोधमा हस्ताक्षरमा गर्न आउनु भएको छ, के यो प्रतिशोधै भएको हो त के लाग्छ?
यो आज मात्रै होइन, धेरै वर्षदेखि दुःख दिया हो है। यतिको दुःख त जनावरलाई पनि दिँदैन है मान्छेले है। अरू अरू चिजमा चाहिँ नि जहाँ पनि सरकारले चाहिँ नि अब आर्थिक केही डोनेसन सोनेसन ल्याउनु पऱ्यो, चन्दा ल्याउनु पऱ्यो, के भने एक द्वार नीति भन्छ। रविजीलाई चाहिँ कति द्वारको कानुन हो यो, होइन?
भनेपछि यो धेरै द्वारको कानुन भयो।
धेरै द्वारको हो। नेपालको कानुन एउटै होइन, त्यो सबै कानुनलाई केस हेरेर एक ठाउँमा पो सिद्ध्याउनु त। रातारात पनि दौडाएको छ, बिहानै दौडाएको छ, सुत्न दिएको छैन, के गरेको छ, यहाँबाट त्यहाँ लगाएको छ, त्यहाँबाट त्यहाँ लगाएको छ, त्यहाँबाट त्यहाँ लगाएको छ। दुःख दिनेको पनि हद हुन्छ क्या है। मैले यो व्यक्ति विशेषलाई भन्दा पनि यो व्यवस्था यसको बारेमा मैले विरोध गरेको हो है।
भनेपछि यो व्यवस्था नै चाहिँदैन भन्नुहुन्छ हजुर त राजा चाहिन्छ भन्नुहुन्छ। राजा चाहियो कि रवि चाहियो हजुरलाई?
मलाई त पहिला राजा चाहियो, राजा चाहियो अनि रवि जस्तो जनताहरू चाहियो है। पहिला राजा नभए त संरक्षक हुँदैन। त्यसैले राजाको एउटा छत्र छाया, त्यसमा अनि रविजी, बालेनजी, हर्क साम्पाङजी, हाम्रो के अरे हमालजी, यस्ता यस्ता जनताहरू अनि चाहियो क्या। अहिलेको त तेरि नाम लिँदै पनि तुलसीको पत्ता मुखमा हालेर कुल्ला गर्नु पर्ला जस्तो, कति भ्रष्ट कति भ्रष्ट सिद्ध्याउने पनि एउटा संसारले हेरेको छ, लाजै छैन।
यो देशै भ्रष्टमय भइसक्यो।
अब देश त अब ग्रे लिस्टमै परिसक्यो नि, मैले भन्नै परेन होइन, संसारले भनिसक्यो। अब देश कहाँ पुगिसक्यो, कति भ्रष्ट भनेर अहिले विदेशी च्यानलहरूबाट पनि न्युजहरू आइरहेछ। भनेपछि यो अति प्रतिशोधात्मक कारवाही भयो क्या यो।
आज हस्ताक्षर गर्नुभयो, अब हस्ताक्षर गरिसकेपछि रवि लामिछानेले न्याय पाउला नि त, के लाग्छ?
अब हामीले सही गर्दैमा, हामीले बोल्दैमा तुरन्तै न्याय देलान् जस्तो त यो देशमा लाग्दैन मलाई होइन। अब यहाँ कस्तो कस्तो केसले मिना पाएको छ, सफाइ पाएको छ होइन। त्यसैले तुरुन्तै अब मैले बोल्ने बित्तिकै अथवा उहाँका समर्थकहरूले बोल्ने बित्तिकै उहाँले न्याय पाउनु होला भन्ने चाहिँ म विश्वास लाग्दैन। तैपनि एउटा देशमा भएको विकृति विसङ्गतिको बारेमा एउटा कलाकार, एउटा सचेत नागरिक भएको हिसाबले मैले सही गरेको हुँ, त्यति हो।
अब प्रधानमन्त्रीलाई के सुझाव दिन चाहनुहुन्छ यही विषयमा? रवि लामिछानेप्रति राजनीतिक प्रतिशोध भयो होइन, प्रधानमन्त्रीलाई चाहिँ तपाईँको सुझाव के छ?
प्रधानमन्त्रीलाई म त्यति केही सुझाव दिन चाहन्न, किनभने यो उहाँले आफ्नो मन मस्तिष्कले गरिरहनु भएको छैन। मैले यसमा एउटा दोष चाहिँ उहाँलाई उपचार गरिरहेको डाक्टरको देखाएको छु कि, किनभने उहाँलाई चाहिँ नि त्यो हाइड्रोकर्टिसन भन्ने एउटा स्टेरोइड मेडिसिन त्यो बढी भयो कि जस्तो लाग्छ। किनभने हामीले पहिला पहिला सुन्छौँ ओलम्पिकमा भाग लिएका एथलेट्सहरूले गोल्ड मेडल जित्थे, सिल्ड जित्थे, तर पछि उनीहरूको मेडिकल चेकअप गर्दा औषधि प्रयोग गरेको भनेर पाउँथ्यौँ नि। हो, त्यही औषधि अहिले हाम्रो प्रधानमन्त्रीज्यूले खाइरहनु भएको छ। त्यो औषधि खाएर उहाँ त दौडिनु त हुन्न, खुट्टा नदौडे पनि जिउ केही शरीरको अङ्ग त दौडिनु पऱ्यो। त्यही भएर उहाँको जिब्रो बढी दौडिन्छ, कहिले केही दौडिन्छ। त्यसले गर्दा यो एकचोटि डाक्टरलाई चाहिँ नि राम्रो सुझाव, त्यो स्टेरोइड बढी भयो कि त्यसले उहाँ बढी स्टिमुलेन्ट हुनुभयो। म ओलीजीलाई केही भन्दिनँ, बिचरा साह्रै सोझो, भ्रष्टाचार भनेको देख्नै नसक्ने, त्यहाँ भ्रष्टाचार भनेको देख्नै नसक्ने भनेर मान्छेले सोच्छन्। त्यहाँ उहाँले सानो स्वरले मैले बाहेक भने कसैले सुनेन है। त्यसले गर्दा अति इमान्दार, सोझो, निष्कलङ्क त्यस्तो प्रधानमन्त्रीलाई म के सुझाव दिनु।
अब गृहमन्त्रीको नि भिजिट भिजा प्रकरण भन्ने आइरहेको छ, गृहमन्त्रीलाई चाहिँ के भन्न चाहनुहुन्छ? राजाराम पौडेलले त अब नेताहरूलाई कसैलाई बाँकी नछाड्ने भन्ने नि आउँछ नि।
अब तपाईँले मलाई पनि त्यो जेलमै हाल्ने कुरो गर्नुभयो होइन, गृहमन्त्रीको पक्ष छोडेर अहिले देशमा ठुलो लोकतन्त्र छ नि, उहाँहरूको विरुद्धमा बोले कि लगेर थुनिदिइहाल्ने होइन। त्यसले गर्दाखेरि अब ठिकै छ, थुना पऱ्यो भने रवि र म सँगै बसौँला नि त, के भयो र। है त, हस्, thank you.
Dashain बाहुनको छोरो लुगा हालिदिया पनि छैन, केही नै गरेको छैन, किन मन परायो थाहा छैन। तर अर्को एउटा कुरो फेरि म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि छैन, म कुनै पार्टीमा आबद्ध छैन। नैतिकताको आधारले मेरो आफ्नो मत अधिकार प्रयोग गर्ने क्रममा मैले रवि लामिछानेले तपाईँ जहाँबाट, तपाईँ पनि होइन, तिमी जहाँबाट चुनाव उठ्यो नि म प्रचार प्रसारमा आउँछु भनेर म रमेश उप्रेती र दिपाश्री निरौला र हाम्रो के अरे निर्मल शर्मा हामी चितवनमा गएर प्रचार प्रसारमा पनि गएको थियौँ। र उहाँले दाइ तपाईँ 2 नम्बर क्षेत्रबाट उठ्नुपर्छ पनि भन्नुभएको थियो। मैले एउटै जवाब दिएको थिएँ, भाइ जसले जे जाने चाहिँ त्यही काम गर्नुपर्छ। तर उहाँले होइन तपाईँ हामीले नगरी कहिले गर्ने भनेर मलाई 5-7 दिन जति हामी फोनमा धेरै वार्तालाप। त्यसपछि मैले समानुपातिकमा राखेँ 1 नम्बरमा, मैले हुन्छ भने अहिले म सांसद किरण केसी हुन्थेँ। तर अत्यन्तै मेरो त भनौँ न मेरो 30औं 35औं वर्षको साथी रवि लामिछाने, मलाई जहाँसम्म लाग्छ रवि लामिछाने यो मुलुकको लागि अपरिहार्य आवश्यकता र काम गर्छु भन्ने हुटुटी भएको व्यक्ति। अब अहिले हाम्रो नेपाल सरकारको एउटा जुन किसिमको एउटा मुद्दा लाएर उहाँ अहिले भैरवाको जेलमा हुनुहुन्छ। अब त्यो जेलको प्रतिक्रिया दफा उपदफा मलाई केही पनि थाहा छैन, तर उहाँले लिड गरेको यो पार्टी आवश्यकता छ। र नितान्त व्यक्तिगत कुरा गर्ने हो भने मलाई रवि लामिछानेले यस्तो ठुलो बबन्डा, यत्रो ठुलो तस चलखेल गर्ला जस्तो मलाई लाग्दैन भन्दै मैले आफ्नो अधिकार एकबद्धता यो सिग्नेचर क्याम्पेनमा जनाउन यहाँ आएको।
तपाईँ आज यो हस्ताक्षर अभियानमा आउनुभयो, तपाईँले अघि नै पनि भनिसक्नुभयो कुनै समय लामो समय टेलिभिजनको समयमा पनि रवि लामिछानेसँग सहकार्य गरेको एउटा अनुभवहरू तपाईँसँग छ। त्यसपछि उहाँ अहिले नेता बन्नुभयो होइन, त्यस पश्चातको यो समय जस्तो अहिले प्रतिशोधको यो प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो भनेर रास्वपाले ल्याएको यो अभियानमा तपाईँ पनि आउनु भएको छ।
35 वर्षको 35 वर्ष
यो अभियानमा साथ दिन मात्रै हो कि या रवि लामिछानेको हरेक कदममा साथ दिने हो तपाईँ?
होइन, रवि लामिछानेको हरेक कदममा साथ त मेरो छँदैछ होइन, एउटा भाइको हिसाबले। अब भाइ हिजो पत्रकारिता र कलाकारिता हुनेखेर त मेरो 100% नै छ। अब पोलिटिकलमा आ भएर म पोलिटिकल मान्छे होइन, धेरै थाहा पनि छैन मलाई यो पोलिटिकलको विषयमा। उहाँले मलाई, मैले अघि नै भनेँ नि, फेरि दोहोऱ्याएर भन्छु, मलाई ललितपुर जिल्लाको 2 नम्बर क्षेत्रबाट उठ्नको लागि अफर गर्नुभएको थियो। मैले म जान्दिनँ, मलाई थाहा छैन बाबु, यो सबै यो कहाँ, यो मलाई यो घर घरमा गएर भोट माग्ने उ गर्ने यो मलाई थाहा छैन भने, होइन दाइ तपाईँ हामीले नगरी कसले गर्ने भनेर मलाई उहाँले 3 दिन जति यो विषयमा हाम्रो धेरै फोन वार्ता, टेबल वार्ता, कफी वार्ता भयो। अनि लास्टमा आएर म भाइ तपाईँ जहाँबाट उठ्यो नि बरु म प्रचार प्रसारको लागि आउँछु, म अहिलेसम्म कुनै पार्टीको सदस्य लिएको पनि छैन, मैले मात्रै होइन, मदन कृष्ण हरिभाइ अरू धेरैले पनि ल्याएको छैनन् होला होइन, तर हामीले चाहिँ ल्याएको छ, हामी सबैको प्रिय बन्छौँ, राम्रोलाई राम्रो काम गर्ने भन्छौँ, नराम्रोलाई बेङ्गा हान्छौँ, हाम्रो काम यो हो। त्यस कारणले यो उमेरसम्म काहीँ केही कुनै पार्टीको सदस्य लिएर जिन्दाबाद मुर्दाबाद भनेर हिँड्ने छैन, म त्यसो नगरौँ बाबु, मेरो नैतिक समर्थन छ, म तपाईँलाई तिमीलाई एकदमै राम्रोसँग म चिन्छु, सकेसम्म तिमीले यही पत्रकारिता गरेकै कामै एकदमै ठिक छ पनि भनेको थिएँ मैले, होइन दाइ गर्नुपर्छ, अब अहिले नगरी कहिले गर्ने भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि 6 महिनापछि उहाँले पार्टी खोलेको कुरो कानमा सुन्न आयो पेपरबाट, अनि मैले बधाई पनि दिएँ। बधाई दिएपछि मलाई चुनाव उठ्नको लागि अफर गर्नुभयो। मैले धेरैचोटि मैले जानेको छैन बाबु भनेर भनेपछि समानुपातिकमा राखेँ, दाइ हामीले गर्नुपर्छ भनेको थियो। होइन बाबु, होइन बाबु, होइन बाबु भन्दा भन्दै त्यसपछि त्यो फोन सिद्धियो, उहाँ पनि व्यस्तता हुनुभयो, ऊ गर्नुभयो।
जस्तो यो बिचमा अहिले उहाँ जेलमा हुनुहुन्छ, राज्य रविमाथि लागेको जस्तो लाग्छ यसो हेर्दाखेरि, यो सिनारीहरू हेर्दा?
अलिकति हो कि जस्तो हो, सबै कुरा त थाहा छैन होइन। तपाईँले मलाई घाँटी समेत प्रश्न पनि नसोध्नुहोस्, किनकि म न्यायाधीश पनि होइन, न्यायाधीश पनि होइन, न्यायाधीश पनि होइन।
होइन, समात्दिनँ म, तपाईँलाई जे लाग्छ त्यो
तर अब सिनेरी हेर्दाखेरि हो कि भने जस्तो शङ्का गर्ने ठाउँ प्रचुर, थोरै पनि होइन, धेरै ठाउँ छ। त्यही केस त्यस्तै आँकडाका र त्यस्तै टाइपका केसहरू चाहिँ नर्मल तरिकाले छुट्ने, हामी त अलिकति केही नभए पनि बुद्धि दिन्छ नि कि हामी मानसिक सन्तुलन बिग्रेको मान्छे हुनु पर्यो कि होइन, डिप्रेसनको औषधि खा हुनु पर्यो, होइन भने अलिकति हामीसँग चेतना र अलिकति बुद्धि छ भने के अरे गुरो गोबर अथवा राइट र रङ छुट्याउन सक्ने क्षमता त छ नि। त्यसको आँकडामा हेर्ने हो भने भरे त्यस्तै केसलाई 2-4 लाख 5 लाख 20 लाखमा पनि ढलोटिया निस्किया छ। त्यस्तै केसलाई 4 ठाउँमा 5 ठाउँमा लटकाउन राखेको छ। राजनीतिक प्रतिशोध हो कि भन्ने गन्ध पनि आउन सक्छ। तर बाँकी कुरा अघि मैले भने नि सबै कुरा मलाई थाहा छैन।
तपाईँले हस्ताक्षर पनि गरिसक्नु भएको छ, यो तपाईँले रवि लामिछानेको लागि हस्ताक्षर गर्नु भएको छ, यो अब रवि लामिछाने छुट्छ भनेर हस्ताक्षर गर्न आउनु भएको हो कि या के हो यो?
गरिसकेँ यो एक अनि मान्छे भने आशावादी हुनुपर्छ होइन। मलाई त ऊ छुटेर आएर फेरि उसले बागडोर समातेर नेपालकै सबभन्दा धेरै भोट एक एक पटक होइन दुई दुई पटक जितेको, कुनै लाठीचार्ज गरेर होइन, कुनै होम ल्याएर होइन, कुनै दबाबमा होइन, सुस्फूर्ति चितवनवासीहरूले उहाँलाई दिनुभएको छ। त्यस्तो एउटा जनविश्वास धेरै मतबाट पाएको व्यक्ति। अब यो केस अब त्यो अहिले तपाईँलाई फेरि एकछिनपछि त्यो सहकारीबाट पैसा ल्याएर गएर गराउनु होला, पैसा लिने बेला मलाई सोधे पनि छैन होइन, मलाई थाहा पनि छैन किन लिएको के को लागि ल्यायो भन्ने पनि थाहा छैन, फेरि लिएको भन्ने थाहा छ, के को लागि भन्ने पनि थाहा छैन, केही पनि थाहा छैन। यी सबै कुरा थाहा नहुँदा नहुँदै एउटा म यहाँ आएको कारणले मेरो 25औँ 30 35औँ 35औँ 40औँ वर्षको सहकार्य गरेको साथी, यो साथी बेमान छैन भन्ने एउटा मलाई पूर्ण विश्वास छ, नम्बर 1। नम्बर 2, अहिले पछिल्लो समयमा राजनीतिकमा उल्लेख गरेका आह्वान, उल्लेख गरेको प्रस्तुति र उसका त्यो ऊ देखेर एकैचोटि सदनमा 21-21 सिटको प्रतिनिधित्व गरेको र सदनमा सुतेर निदाएर बस्ने सांसदहरू एउटा राजसभामा मैले देखिनँ होइन त, त्यहाँ निदाएर घुर्या सांसदहरू हामीले धेरै देखेका छौँ। त्यस्तो नदेखिएको र यङ जेनेरेसनलाई पहिलो प्रायोरिटीमा राखेको पार्टी भएको कारणले एउटा त त्यो पार्टीको कारणले भयो, अर्को कुरो त मेरो नितान्त व्यक्तिगत एउटा भाइ साथी, असाध्यै नै कुरा मिल्ने साथी, 2015मा उहाँले अमेरिकाको म धेरै छ, धेरै धेरै पक्ष छ म यहाँ आएर साइन गर्नुमा होइन, एउटा दाजुभाइको रिलेसन, एउटा साथीभाइको रिलेसन, एउटा सहकर्मीको रिलेसन, एउटा आत्मा, एउटा हुन्छ नि त्यो मुटु मुटु रेन्ज मिलेको, यो आधारले गर्दाखेरि मैले यहाँ आएर एकबद्ध दर्ता। धन्यवाद भाइ।